यो खाएर चाहिँ बम पड्काउनुपर्छ भन्नुहुँदैछ मान्छेले।
यस्तो छ रोडको बिचमा घर छैन यिनीहरूको चाहिँ।
यो इन्ग्रिडियन्ट्सहरू चाहिँ सब प्रेमित एन्ड मेरो दिमागमा जे जे आउँछ त्यही हालिदिँदैछु हो।
अब हाम्रो चाहिँ भोलि जानुको लागि रेडी हुँदैछ सबैजना।
अब चाहिँ के गर्दैछ?
जुन चाहिँ मसला लगाएको भाँडा हुन्छ नि, त्यसमा पनि भात खाँदैछु।
चुजु काम हो काका सेङ।
चुप्पी हेरिहाल्नुहोस्।
बनाउनु भएको पा?
रोटी निकाल्ने के हो चाहिँ सुइरा।
सुइरा हो, मेन चाहिँ यहाँ चाहिँ भक्कु अगायो, खायो, बास्यो, सुत्यो।
Hi everyone, welcome or welcome back to my channel. आज चाहिँ हामी चाहिँ तपाईँहरू सबैजनालाई थाहा भइसक्यो कि हामी चाहिँ घर आइपुगिसकेको छ भनेर होइन। अन्त घर आइपुगेर चाहिँ म चाहिँ अहिले यहाँ तल प्रेमितहरूकोमा झरेको छु। यहाँ चाहिँ छ तपाईँहरूको प्यारी प्रेमित दिदी हो।
हेलो बुइ, भर्खर उठेको।
अन्त यहाँ चाहिँ एकदम चिसो छ अझै पनि हाम्रो उयसमा चाहिँ, हाम्रो गाउँमा चाहिँ हो। अन्त एकछिन ल। अन्त नि हामी चाहिँ आज के गर्छ प्रेमित?
आज हाम्रो प्लान खतरा छ, किनभने तपाईँहरू सबैलाई याद भएको यो भोलि के हो भनेर। त्यसको लागि आज हामी खाजासाजा के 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 के
भोलि चाहिँ रामनवमी हो, रामनवमी नि।
रामनवमी।
अन्त हामी चाहिँ एउटा ठाउँमा घुम्न जाँदैछ होइन भोलि चाहिँ।
यस पानी पर्छ त्यस्तो।
अनि आज चाहिँ खाजासाजाको प्रिपेरेसन हुन्छ, अनि देखाउँछु तपाईँहरूलाई पनि आज हामीले चाहिँ के के खाजाहरू बनाउँछ भनेर। घुम्नु चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ भोलि तपाईँहरूलाई थाहा भइहाल्छ हामी कहाँ जान्छ भनेर। त्यो चाहिँ अब हाम्रो गो टु प्लेस हो होइन रामनवमीमा चाहिँ। त्यो प्लेसमा चाहिँ ठिकै हुनुहुन्छ दादा? ए अन्त खाजाहरू चाहिँ प्रेमितहरूको पनि बनाउने हो। अन्त प्लस हाम्रो मामा मैजू पनि जानु हुँदैछ होइन हामीसँगै। अन्त हुनु चाहिँ बेगा गाउँको चाहिँ सबैजनाको प्लान भइसकेको छ भोलिको लागि चाहिँ। अन्त हाम्रो चाहिँ एक ग्रुप छ हो, प्रेमित हामीहरू अन्त मामा मैजूहरूको ग्रुप छ। अन्त अहिले चाहिँ हामी यहाँबाट मामाको घर जाँदैछ हो। लिस्टी देखाउनु, मैले अघि लिस्टलाई चाहिँ लिस्टी भनेको, अन्त त्यसले मलाई त्यसको लागि टिज गर्दैछ अघिदेखि।
ठेट
अनि हामी चाहिँ त्यही हो लिस्टी देखाउनु जाँदैछ। अन्त
यहाँको मौसम देखाइदिएन कस्तो छ बुइ,
मौसम चाहिँ एकदम चिसो छ हो, तर यस्तै चिसो मौसममा नि कस्तो फ्रेस खाले लाग्छ नि।
मजा आउँछ।
देखाउँछु ल, यस्तो छ हो दिन चाहिँ। यहाँ चाहिँ छ पिरामिड, तँलाई पो पर बोलाउँदैछ।
ओ हाम्रो जिपियु पर गएको बसबाटे। फेरि एप्लिकेसन निकाल्नु ल ल
ड्युटी चाहिँ अब यस्तो हुनु पऱ्यो।
बाई
प्रेमितको घर चाहिँ यहाँ माथि छ, अफिस चाहिँ यहीँ हो।
प्रिया।
हजुर। अन्त प्रेमितको नयाँ अफिस चाहिँ यहाँ छ हो, ओपनिङ त भएको छैन नि।
हाम्रो अफिस देख्यो नि यहाँ टक्कै सिक्दैछ होला।
अन्त अर्को यसले ड्युटी गर्दै गरेको ठाउँ चाहिँ यहाँ पर हो, यसको घर पनि त्यही हो।
सो अब चाहिँ हामी फर्केको लिस्टहरू देखाएर प्रोग्रामको होइन। अनि यहाँनिर बहिनीहरू पनि जान्दैछ हाम्रोमा।
जानु पर्ने छ है मामा, अन्त तिमीहरू जानु हिजो
डिनो यहाँनिर बुन्नु छ ड्रेसु।
माइजू जाँदैछ है,
अनि यो चाहिँ के बोकेको बोकेको यत्रो थाको
हामी हिजो आएको। अँ हामीसँग हिजो आएको।
भट्टाहरू भोलिको लागि सामान हान्ने।
भट्टा सट्टा बोकेको।
स्योजु काम हो काका? स्याङ स्याङ ए गुड गुड बोय, काम गर्नुपर्छ छोरी। लस हामी गएको लस।
गाइस अहिले चाहिँ हामी यहाँ सौदाको हिसाब गर्दैछ हो, देखेको छैनौँ। र यहाँ बहिनीहरू पनि छ, बाहिर चाहिँ भाइहरूले उयो गर्दैछ। एकछिन देखाउँछु ल बाहिर के हुँदैछ। उनीहरूको फ्यामिलीको नेम होला नि।
मैले गरेको थिएँ
कसले थियो प्रेमितालाई यो चाहिँ एकदम हुँदैछ हो भोलिको लागि प्रिपेरेसन। हाम्रो भाइहरू चाहिँ फेरि यति साह्रो स्ट्रङ छ। यहाँ माइजू भाउजूहरू पनि हुनुहुन्छ हो। माइजूले चाहिँ यहाँ भुटेको मटर भुटिदिएको थियो, यो खाँदै चिसो दिन त। यहाँ देखाउँछु ल, यो खाएर चाहिँ बम पड्काउनुपर्छ भन्नुहुँदैछ माइजूले। यतिको चाहिँ हुनु पऱ्यो नि होइन, एक उसमै पिठो बनाइदिन्छ चामल त। हजुर दाहरू त खतरा हो नि। अब चाहिँ हामी यहाँ सेलरोटीको लागि भाउजू र म चाहिँ रोटी पुस्ने हो। ए रोटी पुस्ने मुस्ने। ए भाउजू, भाउजूले चाहिँ यहाँ ताई पनि यहाँ रेडी गरिसक्नु भएको छ हो। खै दिन चाहिँ अब यस्तो भइरहेको छ, पानी त पर्दैन होला पर्नु त। बाहिरै यसरी ताई बसाइरहनु भएको छ भाउजूले।
भनेको।
भाउजू र मैले चाहिँ अहिले पास पिराइसकेँ, यत्तिको बनाइसकेँ ल पिठो चाहिँ।
एकताल बटारी हेर्दा यहाँ रोटीमा उयसमा दामी भएको छ पिठोहरू चाहिँ भाइहरूले बिचरा कुटेको घुम्दैछ सिटटी जस्तो।
अझै अहिले म चाहिँ
यहाँ चाहिँ भाउजूले आगो हाल्दैछ। ला त्यहाँ चाहिँ हाम्रो वासरुम छ, प्लिज नघिनाइदिनुहोस् होला, सफा छ तर
बन्द गर्नु।
म बन्द गर्छु। आफू चाहिँ डिपार्टमेन्ट छुट्याइदिएको छ। हेर्नुहोस् त यहाँनिर चाहिँ रोटी निकाल्ने के बनाउनु भएको पा?
रोटी निकाल्ने के हो चाहिँ सुइरा।
सुइरा, ए ठिक्क सुइरा। यहाँ एक्सपर्ट फेरि छ यहाँहरूको काममा, परेङको काम फेरि यता फेरि यो एउटा काम बिगार्न आएछ यो मान्छे।
हाँस आएको छ यहाँ।
यहाँ चाहिँ यो चाहिँ मामालाई सघाउँछु भनेर यहाँ चाहिँ चङ्खे भइरहेछ। अघि मोचेकै रोटी पनि फेरि मुच्रिँदैछ, यसले काम देखाउनु खोजेको गाइस, केही भएन त्यो।
म्याडमहरू।
र हाम्रो मेन्युमा चाहिँ नि भोलि लानेमा चाहिँ पकौडा पनि छैन। अन्त साग छिप्न
साग चाहिँ छैन कि, बट साग छिपेर कस्तो भएको छ?
साग चाहिँ डुकु भएको रहेछ हो, तर पनि यसबाट अलिक फेदफेदको चाहिँ यता रहेछ नि। को कोले सुन्नुभयो यो हाँस्नु हुने चाहिँ नि भाउजू एन्ड पार्टी हो लसुन। यो चाहिँ लसुन ए यस्तो मजाले भएको रहेछ। ए प्रेमी लसुन त अन्त यो लगाउँदा पनि हुन्थ्यो त अघि है, कि ल्यायो भाइहरूले चाहिँ। अब बारीबाट फ्रेस साग टिपिसक्यो हो।
बहिनी सागदेखि नै तोरी तोरी जस्तो फुल भइरहेछ त हेर नि।
यसबाटै चाहिँ अब यो फुलबाट चाहिँ अब त्यो पछि उयो बस्छ होइन नि त, यस्तो त्यो लामो लामो भइरहेको छ नि त्यस्तोबाट। अब यसको चाहिँ पकौडा बनाउने हो गाइस। क्या चिसो छ दिन चाहिँ नि भाइ, हेरेरै चाल पाउनुहुन्छ होला है, धुम्म न धुम्म परिरहेको छ दिन चाहिँ। यस्तै छ ल।
हो मेन चाहिँ यहाँ चाहिँ यो चाहिँ अब हामीले भोलि बनाउँछ दामी नि मामा।
यहाँ छ मेन चिज चाहिँ
प्लिज अब मामाले काट्छ।
अचारको लागि
यहाँ चाहिँ भाइहरूले अघि गएर सपिङ पनि गरेर आइसकेको छ हो तल उसबाट दोकानबाट। अहिले चाहिँ यहाँ के गर्दैछ दुईजना,
त्यो त मजा आउँछ नि, इन्जोय हुन्छ मजाले।
मासु कटाइ
सबै पनि जान्छ होला है।
मासु चाहिँ अचार बनाउने हो।
अचार बनाउनुको लागि
यहाँ मजाको पिस काटेछ भाइले भाइ र
सेफ हो भाइ, दाजु दाजु डोन्ट.
यसले चाहिँ पकौडाको लागि साग पनि मेन काटिसकेछ अहिले, बाठी छ छिट्टो।
यसले। मेरो चाहिँ यस्तो छ ल कटिङ चाहिँ यस्तो काटिदिन्छु म चाहिँ।
अब यो पनि गर्नुपर्छ। के गरिस् छिटो तँलाई?
मैले साग काटिसकेँ, अहिलेसम्म मासु काटिसकेको छैन।
मासु काट्नु
ल
खतरा सेफ चाहिँ चुप्पी हेरिहाल्नुहोस्।
फेरि छुरी हेर्नु, छुरी।
के दामी।
अब
यस्तो दामी भाउजू, दामी पोल्नुहुन्छ नि रोटी भाउजूले चाहिँ।
झन्डै बिग्रिगयो
धन्न वेदरले चाहिँ साथ दियो है भाउजू, पानी परेन।
साथ दिने हौ।
यहाँ चाहिँ ब्रदरले चाहिँ के गर्नुहुँदैछ हौ,
अलिक खानु नि। That's called chicken 65. Chicken 65.
चिकनको अचारको लागि हो यहाँ तयार हुँदैछ।
Hey, done, done, done. Chicken 65 I'm making.
र रोटी लगिदिँदैछु म। यहाँ बहिनीहरू चाहिँ भित्र छ कि रुममा, अन्त त्यही भएर बाहिर चिसो छ नि, बहिनीहरूलाई चाहिँ रुममै खेलिबस्नु ल भनेर चाहिँ नानीहरूलाई चाहिँ यता रुममा राखिदिइरहेको छ। हेलो हेलो गाइज, रोटी आए, रोटी आए।
यहाँ चाहिँ फाइटिङ हुँदैछ यो केटीको।
ल ल छेचो गरेर खानुहोस् त, टेस्ट गर्नु त कस्तो भएछ भन्नु ल, कस्तो भएछ रिभ्यू दिनु ल। कस्तो दिन्छु ल, यहाँ टेबलमा राखिदिन्छु
म एउटा मात्रै हुन्छ।
खानु अरू पनि। र यहाँ चाहिँ प्रेमीले आफै बनाएको खुर्मा मिठाई पनि छ हो, बहिनीहरूले त खाइन रहेछ। नखाएको खुर्मा? घरमै बनाएको हो। यो चाहिँ सबै हाम्रो मैजीको फुल है, हेर्नुहोस् अर्किड, जेरिनियम अर्किड, यहाँ बलुन फुल, बलुन जस्तो छ हो। यसलाई चाहिँ लेडिज पर्स कि लेडिज ब्याग पनि भन्छ यो फ्लावरलाई, यसलाई लेडिज ब्याग पनि भन्छ है मान्छे। र यहाँ यो फुल पनि छ, ढ्याप्पै राख्नु भएको छ यसरी मजाले।
फुल रोपाइ मैले रोप्छु है मैले गाइस।
र यहाँ चाहिँ पकौडाको लागि ब्याटर पनि रेडी गरिदिइराखेको छु हो। भाउजूले चाहिँ लेफ्ट ह्यान्डले कस्तो मजाले नि भाइ, हेर्दाखेरि पनि सन्चो खाले, सेटिस्फाइङ खाले हुँदैछ लेफ्टीले।
म त जे पनि
लेफ्ट ह्यान्डेड हो नि त भाउजू चाहिँ।
म त राइट ह्यान्डेड हो।
बहिनी हामी चाहिँ रोटी पोल्नु भएको हेर्दैछु।
बहिनी पोल्ने पोल्ने।
त्यो अस्ति त्यो हालतमा हुनु केटीहरूको बेलामा यो हालतमा हुनु ल नानीहरू।
ल भोलि माइजूले चाहिँ यहाँ यस्तो हालतमा हुनु ल भन्दैछ, भोलि पानी पऱ्यो भने चाहिँ।
अन्त यहाँको त फ्यामिली हामी सकिजान्छ, तपाईँ मात्रै रहने रहेछ त।
भिगे हो टुप्पे भनेर चाहिँ ल्याक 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 कामेर बान्डेको रुख हेर्दा त्यस्तो गरेर ल्याक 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 कामेर।
ल
यो चाहिँ हामीसँग नजाने भने भागेको यो केटी।
उहाँको चाहिँ अर्कै स्टाफहरू छ हो।
भागेको होइन हौ भगवान्, अस्तिदेखि हामीले प्लान गरेको थियो नि त,
यहाँ हेरेर बोल, आँखामा आँखा जुदाएर बोल।
अस्तिदेखि प्लान गरेको थियो। अब सोच दिदीहरूसँग
भोलि माथि भेट्ने अरे हामीलाई। Cut off.
So guys, मामाले चाहिँ हामीलाई मोमो पठाइदिनु भएको छ हो पर क्यान्टिन उयसबाट माइजूहरूकोबाट किनेर। अनि यो चाहिँ अब हामी खाजा बनाउनेहरूलाई।
यहाँबाट
यस्तो छ रोडको बिचमा घर छैन यिनीहरूको चाहिँ ढिक्का। दाजुले भक्कु अगायो हिँड्यो।
खायो बास्यो सुत्यो।
यो अदुवा त ए के अरे लसुन त चिनेन त, कस्तो दामी कटिङ भएछ। अदुवा मजाको कटिङ भएछ। यहाँ चाहिँ प्याजको पत्ता, बस्तीको प्याजको पत्ता। मैले चाहिँ रोटी खानु हुँदैछ। यहाँ चाहिँ पानी पर्ला पर्ला हुँदैछ कि भन्दा भन्दै, अनि त्यही भएर चाहिँ अब रोटी पोल्ने चाहिँ यता पर सार्दैछ। तपाईँहरूलाई पनि देखाउँछु ल म। यहाँ चाहिँ आलुहरू चाहिँ यस्तो भएको छ, अब आलु खन्ने टाइम पनि आउँदैछ। यहाँ चाहिँ प्रेमितहरूको गाई छ, 1 2 3 वटा गाई छ यहाँ लगाएको छ। अब चाहिँ टाई
ठिकै छ
अति सुन्दर सुन्दर बहिनीले यहाँ यसरी नै सुन्दर सुन्दर पकौडा हौ। के गर्नु ओइ, 900 रुपियाँ बनाइदिएँ त मैले अनलाइन गेममा।
90।
टक्कै भाइ चाहिँ जिरोमा पुग्यो ल लास्टमा चाहिँ।
हिरो कुद्दै थियो।
त्यो 200 रुपियाँ हुँदाखेरि फट्टै निकालिहाल्नु छैन नि।
900 रुपियाँ खेला
भाइले चाहिँ फेरि मासु एड गर्दैछ हो 1 केजी, र उसले चाहिँ अब यहाँ फ्राई गर्छ।
हजुर।
ल पकौडा टेस्ट गरौँ।
यो चाहिँ लास्टको पकौडा उब्रिदिएको,
त्यो झुरा चाहिँ हामी खान्छ।
यो चाहिँ लास्टमा त्यो के बेसी बेसी हालेको हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ हामी खाइदिएको पकौडा चाहिँ यहाँ एक बाल्टी भएको छ।
यो हुन्छ र यहाँ त।
यहाँबाट खोलेर देखाउन सक्छु, खोल्दा
बोल्नु बोल्दिनँ।
यहाँ छ पकौडा चाहिँ।
हजुर
माथिको चिसो चिसो मौसममा यो पकौडा खानुपर्छ।
तातो तातो बनाउँथेँ।
यहाँ चाहिँ अब रेडी पारेको छ हो भाइले।
आइज।
यो अलरेडी यो 3 केजी मासुको चाहिँ अब फलफल गर्दाखेरि यति भएको छैन। अब चाहिँ हामीले यहाँ हड्डीसँग 1 केजी हाल्नु आँटेको। अब फेरि आउँदैछ तल बजारबाट पनि अझ 1 केजी।
खाइदिनुहोस् न पकौडा।
र भाइले 5 केजी हो टोटल मासु।
5 केजी, 5 केजी हुन्छ टोटल कुखुरा। हजुर कुखुरा भन्दा चाहिँ।
ओके, मासु फेरि मैले
लु गाइज, अब चाहिँ भने चाहिँ हामी चाहिँ फाइनल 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 स्टेजमा पुग्न आँटेछ, तर डल्लै छ अचारको मात्रै है।
फाइनल स्टेज अब
फेरि फाइनल स्टेज चाहिँ यहाँतिर हाम्रो चिकन फ्राई अघि रोस्ट गरेको छ। फेरि हेर्नु त सेकेन्ड काम आलु आइरहेको छ हो।
मसलाहरू फ्राई हुँदैछ अहिले चाहिँ यहाँ।
उसले चाहिँ यहाँ प्याज
इन्ग्रिडियन्ट्स चाहिँ यो चाहिँ अब के हो, यो चाहिँ अब कुनै उयसमा सेफले बनाएको पनि होइन होइन, यो इन्ग्रिडियन्ट्सहरू चाहिँ सब प्रेमित एन्ड मेरो दिमागमा जे जे आउँछ त्यही हालिदिँदैछु हो। कस्तो लाग्छ।
कस्तो हुने भनेर चाहिँ चिज चाहिँ नि।
यहाँ चाहिँ छ के भन्छ प्याजको पत्तालाई अघि काटेर हामीले उयो गर्दैछ हो। यहाँ चाहिँ अब प्याजलाई हल्का भुटेर त्यसलाई पनि हालिदिने।
अब त्यहाँ चाहिँ
फाइनल लुक अहिले देखाउँछु हो तपाईँहरूलाई। यहाँ अदुवा लसुन पनि
त्यसको बादमा अदुवा र लसुन। ओके, अहिले हेरौँ है कस्तो हुन्छ।
ल भोलि माथि पुगेर खाने प्लेटहरू पनि निकाल्दैछ हो। जुन चाहिँ यस्तो भइरहेको छ। भोलि हामी चाहिँ को को जान्छ भनेर भोलि नै तपाईँहरूले देख्नुहुन्छ हो। नि भाइ कतिजना भएको छ टोटल? कतिजना?
14।
14जना जस्तो भएको छ होइन टोटल। अन्त भोलि देखाउँछु को को जाँदैछ भनेर चाहिँ। यहाँ चाहिँ अब प्रेमीले फिट्न आँटेको छ हो। यो चाहिँ सुक्खा खोर्सानीलाई फ्राई गरेको चाहिँ पिसेको हो।
भुटेर लाउनु, भुटेर यस्तो नुन कुचेर लाउनु भनेको।
अनि यहाँ चाहिँ हाम्रो भोलिको लागि के हो खाजाहरू पनि रेडी भइरहेको छ। यहाँबाट चाहिँ रोटी छैन, तर यो रोटी चाहिँ हामी कार्टुनमा हाल्छ। यसमा चाहिँ हामी आलुदम हाल्छ।
यहाँ पो छ त रोटी।
यहाँ पो छ त मेन त रोटी चाहिँ। यो चाहिँ हामीले कार्टुनमा लगाएर चाहिँ लाने हो भोलि।
लु हेर्नुहोस् न, हामीले चाहिँ अचार उयो गरेको, यो मुछ्दा मुछ्दै त्यो स्मेलले चाहिँ हामीलाई चाहिँ दुईजनालाई चाहिँ भात, यसलाई चाहिँ भात खानु पुरा मनपर्ने अरे।
भोक लागिसक्यो।
सो हाम्रो बुबु चाहिँ अघि आउनु भएको, तर मैले चाहिँ अहिले मात्रै देखाउँदैछु। हेलो भनिदिनुहोस्।
हेलो, अब हाम्रो चाहिँ भोलि जानुको लागि रेडी हुँदैछ सबैजना।
अब चाहिँ के गर्दैछ हामी यहाँ?
प्याकिङ।
सुक
प्याकिङ प्रिपरेसन चल्दैछ।
प्रिपेरेसन चाहिँ खतरा, तर रोटी चाहिँ साँच्ची भनेको हामीले चाहिँ यति बेसी बनाएछौँ, सानो सानो बर्थडे नौरानहरू चाहिँ थाम्ने रहेछ यो रोटीले चाहिँ। यसलाई चाहिँ हेर्नु नि, यहाँ अचारको यसले चाहिँ यहाँ भात खाएको राइस कुकर
हेर्नुहोस् गाइस, अचार चाहिँ यति साह्रो मिठो भएको छ कि सब्जी पनि चाहिएको छैन होइन। यो जुन चाहिँ मसला लगाएको भाँडा हुन्छ नि त्यसमा पनि भात खाँदैछु।
मिठो। प्याकिङ हेर्नु न हाम्रो यहाँ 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 ऊ ब्याग अघि रेडी छ, एउटा लडिरहेको छ, त्यो चाहिँ बोक्ने चाहिँ भाग्यमानी हुन्छ भोलिको लागि हो। ल
अब चाहिँ भात सात खाएर फेरि चिया खाँदैछु ल म चाहिँ।
फेरि रोटी
अब चाहिँ म त भात सात पनि खाएँ होइन, अब चाहिँ फर्किँदै हो घर। बाई बाई भाइहरू, भोलि भेटौँ ल।
Bye bye.
ओइ आउँदै bye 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 guys, see you soon in next vlog.
Okay, bye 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 bye.
Then take care. भोलिको भ्लग नछुटाउनुहोस् होला रामनवमीको। भोलि चाहिँ हामी घुम्नु जाँदैछ। अन्त मलाई पिराउनु चाहिँ प्रेमभित्र भिदादा जानुहुँदैछ हो, माथि घर जाने हो नि त अब, किनकि प्रेरणा चाहिँ उनीहरूको स्टाफहरूसँगै जाने अरे होइन। अन्त आज चाहिँ प्रेरणा चाहिँ उनीहरूको स्टाफको घर गएको छ, एकजना दिदीको माथि बस्नुहुन्छ हो आज चाहिँ प्रेरणा। अन्त भोलि त्यता त्यतै जानुहुने अरे। मैले माम खाएँ त मैजू। हजुर हुन्छ, बस्नुहोस् ल, भोलि भेटौँ। भाउजू बाई बाई। होइन यो आउँछ नि अहिले, मलाई पिराउनु मात्रै गएको न। हुन्छ हजुर, जाउँ न त मलाई पिराउनु।
लु जाउँ।
ल गाइस बाई बाई।
लाल छ त।